नेपाल पत्रकार महासंघले औपचारिक रूपमा निर्णय गरेको छ कि देशमा अब लोकतान्त्रिक गणतन्त्र नै उपयुक्त विकल्प हुन सक्दछ भनेर नेपाल पत्रकार महासंघले निर्णय गरेका अक्षरहरू अहिले पनि त्यहाँको रेकर्डमा छ भन्ने मलाई लाग्दछ। र नेताहरूले जहाँ जहाँ पार्टी र नेताहरूले जहाँ जहाँ गल्ती गरे त्यस बेलामा सच्याउन सुधार्नको निमित्त पनि दबाब दिइआएका छन्। अहिले राजनीतिक दलहरूका विभिन्न कमजोरीहरू देखिएका छन् र ती कमजोरीहरू जनताले कसरी थाहा पाए, त्यो थाहा दिने माध्यम पनि सञ्चार माध्यमहरू नै हुन्। र वास्तवमा गल्ती हामीबाट भएको रहेछ भन्ने कुरा आज नेताहरू सार्वजनिक रूपले स्वीकार मात्र गरेका छैनन्। अब हामी गल्ती दोहोऱ्याउँदैनौँ भन्दै आत्मालोचना समेत गरिरहेको अवस्था छ। यो अवस्था सिर्जना गर्ने काम सञ्चारकर्मी र सञ्चार माध्यमहरूले नै गरिरहेका हुन्। त्यसैले मलाई लाग्दछ सञ्चार माध्यमहरूले हिम्मत नहारेसम्म मुलुकको अर्थ राजनीतिलाई विपरीत दिशामा लिएर जान कसैले पनि सक्दैन। र सञ्चार माध्यम र पत्रकारहरू कहिले पछाडि हट्न चाहँदैन। पुनरुत्थान र प्रतिगमन होइन, अग्रगमन नै उनीहरूको यात्रा हो र गन्तव्य हो। र सञ्चार माध्यमहरूले कसैलाई पनि एक्सपायर भइसकेको औषधि खानलाई सल्लाह दिँदैन, प्रेरित गर्दैन। र देशलाई लोकतन्त्रको लागि, अर्थतन्त्रको लागि, प्रेस स्वतन्त्रता र नागरिक अधिकारको लागि खतरा बनिआएको राजतन्त्रलाई आफ्नै बलमा विस्थापित गर्न सफल भएको प्रेस जगत फेरि पछाडि फर्किन र एउटा आत्मघाती काम गर्न तयार हुने छैन भन्ने मलाई विश्वास छ। त्यसकारण यहाँ सबै उपस्थित सबैजना जो पत्रकार हुन्छ स्वाभाविक रूपमा लोकतन्त्रवादी पनि हुन्छ। लोकतन्त्रप्रति आस्था नराख्ने व्यक्ति इमान्दार र सच्चा पत्रकार हुन सक्दैन। किनभनेदेखि लोकतन्त्र भएन भनेदेखि दलहरूको मात्रै अधिकार खोसिने होइन, सबैभन्दा पहिले त पत्रकारहरूकै अधिकार खोसिन्छ र फेरि पत्रिकाको सम्पादक बस्ने कुर्सीमा वर्दी लगाएका व्यक्तिहरू फेरि बसेर यो कुरो छाप्ने, यो कुरा सम्प्रेषण गर्ने, यो कुरा नगर्ने भन्ने आदेश र निर्देशन दिने अवस्था आउन सक्दछ। त्यो स्थिति सिर्जना नहोस् भन्नेतिर हामी सबै सजग भयौँ, सतर्क भयौँ, सङ्गठित भयौँ र अरूहरूलाई पनि उनीहरूको अधिकार, कर्तव्य र विपरीत दिशामा गयो भने हुन सक्ने क्षतिको बारेमा पनि जागरुक गराउँदै हिँड्यौँ भनेदेखि मिडियाको भूमिका, सम्मान र मिडियाप्रति नागरिकहरूको भरोसा र मिडियाले विगत दिनमा निभाएको सङ्घर्षशील र अग्रगामी भूमिकाको कारण संसारमा यसको जुन प्रतिष्ठा बढेर गयो नेपाली पत्रकार जगतको, त्यसमा अझ ऊर्जा थप्दै अगाडि बढौँ भन्ने शुभकामनाका साथ।